Welcome to my million subscriber channel. र आज चाहिँ हामी जाँदैछौँ एउटा प्यारी मिसको बर्थडेमा, अनि उहाँलाई दिन भनेर हामीले यो बुके तयार पारेका छौँ घरमै र सँगसँगै एउटा प्यारो लेटर पनि।
आजबाट हाम्रो सम्बन्ध अझै त्यो त र आजबाट हाम्रो सम्बन्ध अझै मजबुत र घनिष्ठ हुँदै जाओस्।
आज र अहिलेदेखि भने।
र आजबाट
अझै घनिष्ठ हुँदैछु कि मजबुत।
बाट हाम्रो सम्बन्ध।
हामीले चाहिँ सबै तयारी पारिसक्यौँ। अब चाहिँ हामी जान लागेको। कस्तो भिडियो बनाउँदा बनाउँदा लाइट बन्द गरिदिएर मिसले।
ल, भिडियो बनाउन लाग्थ्यो।
फेरि काजल मिस साइकल लिएर जाने घर?
अँ। अँ, साइकल नलाने त बाबाले त मलाई त निकाल्दै जाने घरदेखि। कस्तो गोरी देखिनु भयो।
यसलाई पिङ्क कलरको खिल्छ कि उसै।
अब चाहिँ हामी सरप्राइज दिन हिँडेको।
यतातिर झनै।
ल गाइज, उहाँहरू चाहिँ निस्किनु भयो। केही देखियो होइन?
देखिएन।
देख्यो देख्यो बल्ल।
कस्तो छ?
मैले बनाएको। होइन। जाम जाम।
विशेष सर र सिद्धार्थ सर चाहिँ अगाडि नै निस्किसक्नुभएको केक लिन जाने भनेर, अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। हामीले चाहिँ कुरिरहेको छौँ उहाँहरूलाई।
खै कहाँ? खै कहाँ? आउँदै हुनुहुन्छ विशालहरू।
रोक्नु न, रोक्नु न।
आउनुभयो।
मम्मी उता आउँदै हुनुहुन्छ। केमा जाने हो?
बन्द गरेर बल्ल।
त्यहाँ अङ्कल आउनु, आन्टी आउनु।
हामीहरू चाहिँ अटोमा जाने भनेर अटो रोकाएको, तर अटोवाला अङ्कलले चाहिँ कस्तो महँगो भन्नुभएको थियो भाडा। तर चाहिँ पछि विशेष सरले बार्गेनिङ गर्दा गर्दा हामीले भनेकै रेटमा लानको लागि मनाएरै छाड्नुभयो कि उहाँले। अनि त्यसपछि बल्ल हामी अटोमा बस्यौँ। अब चाहिँ हामी जाँदैछौँ सरप्राइज दिन। कति एक्साइटेड थियौँ कि हामी सरप्राइज दिनको लागि। अब सरप्राइज लिने मान्छेलाई त थाहा छैन सरप्राइज दिन कोही आउँदैछ भनेर, त्यही भएर उहाँ चाहिँ एक्साइटेड हुनुहुन्न होला सायद। तर हामी दिन जाने मान्छे चाहिँ एकदम एक्साइटेड थियौँ कि। अनि त्यो गिफ्ट ऱ्याप गर्दाखेरि, मतलब त्यो बुके बनाउँदाखेरि, अनि त्यो चिठी लेख्दाखेरि कति एक्साइटेड थियौँ कि पढ्दाखेरि उहाँलाई कस्तो फिल हुन्छ होला, इमोसनल हुनुहुन्छ होला कि नै भनेर यस्तो एक्साइटेड भएर हामीले लेखेका थियौँ त्यो। अनि हामी चाहिँ लगभग 7:30 बजीतिर बल्ल हिँडेका थियौँ कि। हामीले प्लान के थियो भने 7 बजीसम्म घर फर्किने प्लान थियो। 7:30 बजीतिर त बल्ल हामी हिँडेका थियौँ बर्थडेको लागि। जाँदा त अँधेरै भइसकेको थियो, सबै सटरहरू बन्द भइसकेको थियो। अनि फाइनल्ली हामीहरू चाहिँ पुग्यो र मेरो मोबाइलको क्यामेरा चाहिँ कस्तो अलिकति पनि हल्लियो पनि कस्तो ब्लर आउँछ कि। अनि मलाई त मेरो मोबाइल देखेर रिस त मलाई त सरर उड्दै उड्दैन कि मेरो रिस। अनि हामी चाहिँ पुग्न लागिसक्यौँ। यहाँ चाहिँ बाटोमा एउटा सानो पुकुलु पुकुलु बाबु भेटेको थियो, कति क्युट कि कति गोलु मोलु टाइपको, कुपु उसको नाम अरे कुपु निकनेम। अनि त्यसपछि हामी चाहिँ पुग्यो बर्थडे सरप्राइज दिन। मैले चाहिँ एउटा घर होला भनेर देखाएको त अर्को घर रहेछ। बिर्सिन्छु, जतिचोटि आउँदा पनि बिर्सिन्छु कि। यहाँ चाहिँ हामी चाहिँ हल्ला नगर्ने, सुस्त सुस्त जाने भनेर हामी चाहिँ हल्ला नगरिकन हिँडिरहेका थियौँ। अनि हामी चाहिँ झिरझिरेहरू गोबडाहरू किन्ने भनेको त दोकानै बन्द भएको भएन, अनि हामी चाहिँ किनेनौँ।
Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday, Sita Miss. दिनु नि। Happy birthday, Sita Miss.
हजुर। Happy birthday.
यो चाहिँ हुनुपर्छ है रोके।
यति राम्रो रहेछ।
हजुर, जस्तै।
बस्नु।
बस दिव्या।
Thank you.
र बर्थडे गर्ल र म चाहिँ बाहिर गएका थियौँ अनि सिद्धार्थ सर पनि जानुभएको थियो। उहाँले चाहिँ क्यान्डल लिएर आउँदाखेरि हामी दुइटालाई बाटोमा देख्नुभएको थियो। अनि तर पनि उहाँ घर आउँदा बित्तिकै सरप्राइज गर्ने भनेर ह्याप्पी बर्थडे भन्दै झिरझिरे बालिरहेको कि कस्तो दिमाग होला, म त अचम्मै पर्छु कि। अनि हामी बाहिर गएको बेला चाहिँ उहाँहरूले चाहिँ यहाँ सरप्राइज तयार पार्नुभएको रहेछ, दुइटा केक राखेर हामी आउँदा बित्तिकै ह्याप्पी बर्थडे भनेर स्प्रे छर्किनु भयो।
Birthday to you. Happy birthday to you. ए, आँखामा नलाइदिनु।
ए, अहिले म गरिदिन्छु।
ए, कस्तो राम्रो।
अब चाहिँ पालो थियो मेन कुराको, जुन चाहिँ केक कटिङ थियो। अनि उहाँले चाहिँ कस्तो लाज लाग्छ भनिराख्नु भएको थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
यिनीहरूलाई के
Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you. ल भयो।
Birthday to you. Happy birthday Golu.
यसो गर्ने के अझै खुसी भएर हात यसो गराउने।
अनि त्यसपछि चाहिँ पालैसँग सबैले उहाँलाई केक खुवाउँदै, टिका लाउँदै, गिफ्ट दिँदै गर्नुभएको थियो। अनि मम्मीको गिफ्ट देखेर चाहिँ उहाँ यस्तो सक हुनुभएको थियो नि।
दिव्या मिस।
के हो र रियाक्सन?
ओके, लास्टमा त
हेर्नु है।
Birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Look, happy birthday to you. Happy birthday, happy birthday to you.
ल ल जाऊ गाइजहरू।
फाइनली गाइज हाम्रो पालो आउँछ केक खुलाइदिने। अनि सबैजनाले केक नखुलाएर बिन्ता मिसलाई अगाडि केक खुलाउन लगाएर हामीले चाहिँ उहाँको हात छुने भनेर भनेका थियौँ, किनभने सबैले केक खुलाउँदाखेरि धेरै गुलियो खाँदाखेरि मुख तितो हुन्छ नि त, अनि त्यस्तै हुन्छ भनेर हामीले चाहिँ बिन्ता मिसलाई मात्र खुलाइदिने भनेर हामी चाहिँ लाइनसँग उहाँलाई छोएका थियौँ कि अलिअलि सबैलाई पालैसँग छुँदै अनि उहाँलाई छोइरहेका थियौँ। अनि म चाहिँ बाबु लिएर बसेको थिएँ, त्यही भएर म चाहिँ उभिएन कि।
ल न अब।
र हामीहरू चाहिँ त्यसपछि बस्यौँ केक खानको लागि। हामीहरू केक खान मस्त थियौँ र शेर्सा मिस चाहिँ बर्थडे गिफ्ट हेर्नमा।
कस्तो राम्रो शीर्षा मिस।
कन्डिसनर चाहिएको थियो मलाई, डभले नुहाउँछु राम्रो हुन्छ कि कपाल मेरो, अनि कन्डिसनर चाहिएको थियो।
माथि बस्नु, माथि बस्नु के।
यो उसो के त्यसमा लाउने?
फेस टोनर हो, राइस टोनर।
मम्मीले किनेको यही हो कि।
सिरम।
मम्मी।
यस्तो लाउनु हुन्छ।
Baby, I love you. अझ डरमा कोही छ। वाउ, मैले चिलाइरहेको छिटो गरेर गर्छु।
बाबु चटाइ छ, चटाइ बिछाउँछ।
चिल्लो भनेको होइन र?
सबै डरमाकै लिएर आएको।
चिल्लो छ भनेको होइन?
ओके, अलिकति चिल्लो छ। कोल्टो पार्न यसरी पाके हो, त्यसरी बिछाइदिएको।
होइन होइन, मैले जाने।
मैले त सोचेको यो।
ओ यसै पनि।
वाउ आन्टी।
म कहाँ जानु?
के हो यो?
लिस्ट बनाएको थिएँ कि।
मैले त्यसरी मजाक मजाकमा यस्तो यस्तो ल्याइदिनु भन्दै भनिरहेको थिएँ, त्यही पुऱ्याउनु। 1 2 3 4 5 6, 6वटा रहेछ यहाँ।
कति ठुलो गरम?
ठुलै गर के।
के हो त्यो?
पनि हो।
क्लिन्जर पनि हो।
म्याम पर्दैन के भयो?
पैसा कहाँबाट आयो? पैसाको
ओए वाउ,
के हो यो?
चिसो चिसो छ।
ए।
कहिले त लगाउने के हो त्यो लिपस्टिक? ए लोटो।
लोटो।
हेर्नु, तपाईँ लाउनेवाला ल्याउनु खै देखाउनु त सिसा भयो कि
ल, धेरै धेरै धन्यवाद, मलाई चाहिएको थियो।
के छ मिस त त्यसमा?
यो राखिदिनु कि बरु।
हो के पर्दैन?
पर्दैन।
मोइलिन्छ र।
ल, यो मैले लगाउँछु।
के हो यो?
यो त हुन्छ, यो
के हो त अहिले यस्तो होइन?
कृष्ण सर बिना आउनु।
ए।
त्यस्तो जुरुक्क उठेका।
आमा यहाँ बस्नु भनेको।
हो, म यतै बस्छु कि।
मिसले चाहिँ आफ्नो बर्थडे गिफ्ट हेर्दै गर्नुहुन्छ, हामी चाहिँ खाना खाँदै गरौँ भनेर। अनि हामी चाहिँ खाना खान बसेका थियौँ र आन्टीले चाहिँ हाम्रो लागि भनेर भात पनि पकाउनु भएको थियो र ढेँडो पनि बनाउनु भएको थियो। अनि ढेँडो चाहिँ मलाई कहिलेदेखि हो कि खान मन लागेको थियो, अनि ठ्याक्कै आज बनाउनु भएको थियो होइन। यस्तो खुसी लाग्थ्यो त्यो ढेँडो देखेर। म सधैँ भात खाने बानी परेर होला नि त, अनि ढेँडो खाँदाखेरि पनि चबाउन मन लाग्ने कि होइन। हामी सबैलाई त्यस्तै भएको थियो कि एक दुईचोटि त होइन यतादेखि उता गराएर अलिअलि चबा जस्तो त गर्नै पर्ने कि, नचबाइकन त होइन निल्नै नसके जस्तै कि हल्का फुल्का चबा जस्तै गरेर पनि म यताउता गरेर होइन जबरजस्ती खुत्रुक्क निले सुरुको गाँस चाहिँ सबैभन्दा एक्साइटेड म ढेँडो खान थिएँ। त्यही भएर सबैभन्दा सुरुमा मैले ढेँडो नै लिएको थियो। यस्तो एक्साइटेड थिएँ नि, यताउता गरेँ अनि बल्ल बल्ल आँखा चिम्म गरेर खुत्रुक्कै निलेको थिएँ। अनि पछिबाट त त्यसपछि त मलाई यस्तो बानी पऱ्यो होइन, त्यही पनि एक दुईचोटि चाहिँ चबा जस्तै गरेर निलेकै थिएँ है। त्यसपछि म सबैभन्दा सुरुमा मैले ढेँडो नै भ्याएको थिएँ। त्यसपछि बल्ल मैले भात खान सुरु गरेको थिएँ।
कसरी निल्न सक्ने यो? नचबाइकन निल्ने भने त कसरी सकिन्छ र?
हामीहरू चाहिँ सबैले खाना खाएर सकिसकेका थियौँ, तर हाम्रो बिन्ता मिसले चाहिँ तिनचोटि थप्नु भएको के।
भात खान्छ के अरे? खान्न।
भात किन खान्न र त्यसले? भात खान्छ के अरे?
यो पनि खान्छ, यो वाला भात पनि खान्छ कि हजुरले अर्कै तरिकाले खुवाउनुहुन्छ कि यस्तै खुवाउनुहुन्छ?
मैले हामीले चाहिँ खाना नसकेको भात तरकारीहरू चाहिँ प्लास्टिकमा प्याक गरेका थियौँ, किनभने हाम्रो घर अगाडि चाहिँ कुकुरहरू छन्, सानो सानो कुकुरको बच्चा, उनीहरूले खान्छन् भने त्यही भएर सितार सरलाई सोध्नुभएको थियो कि यो खान्छ कि नै, त्यो खान्छ कि नै भनेर। अनि सबै राखिदिनु कि खान्छ भने। अनि त्यसपछि चाहिँ शेर्सा मिसले म लेटर पढ्छु है भन्नुभएको थियो।
राम्रोसित पढ।
ह्यान्डराइटिङ कसको? मोनोकर्सिभ।
कसको? पहिला
मैले त्यही भएर चाहिँ भनेको उता हेर्दै।
ठिक हुन्छ।
ल, पढेँ है।
लेखेको।
Happy birthday to you beautiful miss. हजुरले आँटेको सोचेको सबै कुरा पुरा होस्। परमेश्वर पिताको भरिपूर्ण आशिष सधैँ सही र सत्यको बाटोमा हिँड्नु, सधैँ यस्तै गरी मुस्कुराइरहनु, हाम्रो सम्बन्ध अझै मजबुत हुँदै जाओस्। आउन सक्छ हाम्रो सम्बन्ध तोड्न त्यो दुष्ट शैतान चोर, तर हर हमेसा परमेश्वरले भनेको कुरा सुन्नु, मनुष्यले भनेको होइन। र आजबाट हाम्रो सम्बन्ध अझै मजबुत र घनिष्ठ हुँदै जाओस्। हामी सबै मिलेर एक साथमा परमेश्वरको महिमा अघि बढाउन सकौँ। आजको दिनबाट हजुरमा भएको एउटा नेगेटिभ बानी हटाएर एउटा राम्रो बानीको सुरुवात गर्नु र परमेश्वरको नजरमा सानी, ज्ञानी, आज्ञाकारी, इमान्दारी र निर्दोष भएर चल्नु र चलिसक्नुभयो। हजुरको आउनेवाला जीवन सुन्दर र उज्यालो रहिरहोस् भन्ने कामना गर्छौँ। हामी यहाँ सम्पूर्ण युथहरू उपस्थित हुन नसके तापनि हामी सम्पूर्ण होल बुटोल युथको तर्फदेखि धेरै धेरै माया।
टाइटल के छ र?
एक मन एक आत्मा।
बर्थडे पनि सकिसक्यो, अब चाहिँ घर जानुपर्छ भनेर चाहिँ हामी लागेको घरतिर। उहाँहरूलाई चाहिँ हामीले हग गऱ्यौँ, टाटा बाई बाई गऱ्यौँ, कुरा गऱ्यौँ, राम्रोसँग बस्नु, हामी चाहिँ जान्छौँ भन्यौँ। ल ल हुन्छ भनेर त उहाँहरू चाहिँ हामी सँगसँगै निस्किनु भएको कि छोड्न जाने भनेर हामीलाई कति हावा चले, भयो छोडिदिनु हामी जान्छौँ भन्दाखेरि नाइ छोड्न जान्छौँ, बाटोसँग भए पनि जान्छौँ भनेर हामीलाई छोड्न हिँड्नुभएको कि। सुट मात्र लाएर कति चिसो हावा चलेको थियो। बुटोल गोलपार्क त पहाडको नजिकै हो नि त, अनि कति चिसो हावा चल्छ कि, तर पनि उहाँको माया के हामीप्रति आत्मिक माया भनेर त बयान गरेर साध्य छैन। कति हुन्छ एकअर्काको माया, कति हुन्छ कि, अनि साँच्चै नै साँच्चै शब्दमा बयान गरेर सकिँदैन कि। अनि उहाँहरूलाई गऱ्यौँ हामीले टाटा बाई बाई। त्यसपछि हामी चाहिँ लाग्यो सरर अटोको हावा खाँदै। अनि 10 भइसकेको थियो, त्यही भएर पसलहरू पनि धेरै जसो बन्द भइसकेको थियो कि एउटा दुइटा मात्र खुलेको थियो, होइन भने त लगभग 98% जति पसल त बन्द भइसकेको थियो।
थियो कि। अनि सबैभन्दा सुरुमा चाहिँ आउँछ बिन्ता मिस, विशेष सर र आन्टीको घरको स्टेसन, उहाँहरूलाई छोडेर। अनि त्यसपछि चाहिँ मेरो घरको, मेरो, हाम्रो होइन, मेरो घरको स्टेसन आउँछ, मलाई छोडेर। अनि बल्ल दिपा मिसलाई छोड्न जाने भन्नुभएको थियो, किनभने उहाँ दुइटा घर फेरि एकै ठाउँ हो कि, त्यही भएर।
जाने है भाइ, राम्रोसँग जानु है।
अनि मलाई छोडेर उहाँहरू पनि जानुभयो, tata bye bye good night भन्दै।
हुन्छ ल, bye bye, good night.
अनि त्यसपछि चाहिँ म घर आएर म बाहिरै हुँदै सबैभन्दा सुरुमा बाहिरी कुकुरलाई भात दिएँ, त्यसपछि ऱ्याम्बोलाई दिएँ र आजलाई यति।